Welcome to Binip Crick.
क्यानमा एकदम पैसाको बर्सात भइरहेको छ। ड्रिम इलेभेनले एनपिएललाई प्रमोसनको लागि कम्तीमा पनि 100 करोड दिएको हुनुपर्छ, धेरै भनेको 500 करोड दिएको हुनुपर्छ र फ्यानकोडले कम्तीमा 15 करोड, धेरै भनेको 40 करोड दिएको हुनुपर्छ र सिद्धार्थ ब्याङ्कले पनि 20 करोड दिएको छ भने एनसेलले पनि मलाई जहाँसम्म लाग्छ 15 करोडभन्दा तल दिएको छैन। क्यानलाई पहिला त बधाई, 100 करोड खर्च भएको थियो, त्यो स्पोन्सरसिपले गर्दाखेरि आयो, त्यसको लागि क्यानलाई बधाई छ।
रुको जरा, सबर करो।
तर क्यानले किन नचेतेको होला? बेटिङ साइटलाई किन प्रमोसनमा हालेको? पैसा धेरै दिएपछि सबैको आँखा निस्किन्छ भन्ने हो रहेछ। अस्ति पनि नेपालको टी20 लिगमा तपाईँहरू 1x बेटलाई दिनु भएको थियो, कस्तो विवादमा आयो कि भने फेरि पनि त्यही गल्ती किन दोहोऱ्याउनु भएको भएछ? फेरि पनि किन यो राम्रो भइरहेको कुरालाई फेरि पनि विवाद किन धकेल्दै हुनुहुन्छ? के भएको पारस खड्काजी? अस्तिको काण्ड बिर्सेको हो? फेरि पनि त्यही काण्ड किन दोहोऱ्याउनु भएको? अस्ति पनि झन्डै क्यान निलम्बनमा पर्यो र एक दुईजना प्लेयरहरूलाई म्याच फिक्सिङ गरेको गम्भीर अपराधमा परेको, जस्तै आदिल आलमलाई जेल भयो, तर लास्टमा जिल्ला अदालतले फुकुवा भयो। तर क्यानले फुकुवा गरेको छैन, त्यस्तो ट्यालेन्टेड प्लेयरलाई गरेको छैन। ठिकै छ, फेरि पनि त्यो गल्ती दोहोऱ्याउनु हुँदैछ। प्लिज ड्रिम इलेभेनलाई हटाउनु पर्छ, किनभने बेटिङ हाम्रो नेपाललाई इलिगल छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद। र हामी अब छिट्टै जर्सीहरू गिभ अवे गर्न आँटेको छौँ।